ह्यान्डओभर कार्यक्रममा आदरणीय नवनियुक्त अध्यक्ष नन्दजङ तमुज्यूलाई र उहाँको धर्मपत्नी नवनियुक्त फर्स्ट लेडी आमा समूहकी अध्यक्ष जगतमाया तमुलाई अगाडि आएर बसिदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई फेटा लगाएर नयाँ कार्यकालको शुभकामना दिइदिनु हुन आजको हाम्रो चिफ गेस्ट माननीय मन्त्री किरण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो नवनियुक्त अध्यक्षज्यूलाई फेटा लगाइदिनु होला र अन बिहाफ अफ नौ कार्य समितिका अध्यक्ष ग्याम गुरुङको बिहाफमा उहाँलाई सघाइदिनु हुनको लागि म आदरणीय फाउन्डर प्रेसिडेन्ट मिन प्रसाद गुरुङज्यूलाई अनुरोध गर्दछु। आजबाट यो आज गुरुङहरूको वर्ष फेरिने दिन पुस 15, नयाँ सुरुवात। त्यसै गरेर तमुदी युकेको इतिहासमा पनि आज दशौं कार्य समितिको कार्यभार सम्हालेर नयाँ अध्याय सुरु गर्दै हुनुहुन्छ हाम्रो आदरणीय अध्यक्ष नन्दजङ तमु। उहाँलाई हामी सबैको साथ चाहिएको छ। विश्वभरि रहेका सम्पूर्ण तमुहरूको शिर उहाँले ठाडो अवश्य नै पार्नुहुनेछ। तमुहरूको मात्र नभइकन सम्पूर्ण नेपालीकै शिर उहाँले ठाडो पार्नुहुनेछ। उहाँलाई एकचोटि जोरदार तालीको साथ उहाँलाई शुभकामना दिउँ। उहाँको छाती अझै फराकिलो हुँदै जाओस्, उहाँको परिवारले पनि उहाँलाई हमेसा सहयोग दिँदै जाओस्, यही हाम्रो शुभकामना छ। र उहाँको धर्मपत्नीलाई पनि बधाई दिनुको लागि आदरणीय मन्त्रीज्यूको धर्मपत्नी र फाउन्डर प्रेसिडेन्टका धर्मपत्नी जोयले उहाँलाई पनि शुभकामना। हाम्रो फर्स्ट लेडी तमुदी युके आमा समूहकी नवनियुक्त अध्यक्ष आदरणीय जगतमाया तमुज्यू। भनिन्छ महिलाहरू समाजको दुई पाङ्ग्राको एउटा पाङ्ग्रा हो, सिक्काको अर्को पाटो। नन्दजङ तमुको सफलतामा हाम्रो जगत महत्त्वपूर्ण भूमिका छ र आज उहाँले तमुदी युके आमा समूहको नेतृत्व लिँदै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै शुभकामना छ। आज यो घडीमा हामीले तमुदी युके नौ कार्य समितिका अध्यक्ष आदरणीय ग्याम गुरुङज्यू र उहाँको धर्मपत्नी जो हमेसा ग्यामदाई ग्याम गुरुङको हरेक एक्टिभिटीमा प्रत्येक क्षण सँगसँगै हुनुहुन्थ्यो, तमुदी युके आमा समूहकी अध्यक्ष प्रेम कुमारी गुरुङज्यूलाई पनि हामी सम्झन चाहन्छौँ। उहाँहरूलाई हामीले एकदमै मिस गरिरहेका छौँ। आज उहाँहरू यहाँ हुनुभएको भए यो स्टेजमा हुनुहुन्थ्यो। एकचोटि उहाँहरूको लागि पनि जोरदार ताली बजाउँ हाम्रो आदरणीय ग्याम गुरुङज्यू र प्रेम कुमारी गुरुङज्यूलाई, उहाँहरूलाई पनि सम्मान व्यक्त गरौँ। अब on behalf of president of नवौँ कार्य समितिका प्रेसिडेन्ट ग्याम गुरुङको बिहाफमा हाम्रो संस्थापक अध्यक्षज्यूले नवनियुक्त अध्यक्षज्यूलाई कार्यभार सुम्पिँदै हुनुहुन्छ। म आदरणीय संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङज्यूलाई अगाडि आएर नवनियुक्त अध्यक्षज्यूलाई अध्यक्षको कार्यभारको लागि उहाँलाई जिम्मेवारी सुम्पिन दिन म हार्दिक अनुरोध गर्दछु। प्रेसिडेन्टको ब्याज लगाइदिनु होला र नौ कार्य समितिको सम्पूर्ण कागजातहरू ब्रिफकेस पनि लिएर आएर एकचोटि जोरदार ताली। र हामी उहाँलाई पहिला पहिला उस लगाइदिनु ब्याज हो ल। This is the time of the celebration, everyone. Let's have applause. Happy Losar.
अब तमुथी युकेका नवनियुक्त अध्यक्ष र फाउन्डर प्रेसिडेन्टज्यूले हाम्रो चिफ गेस्टलाई सम्मान गर्दै हुनुहुन्छ। गत अप्रिलको नेपाल भ्रमणमा उहाँहरू कोला पोखरा भ्रमणमा जाँदाखेरि तमुथी युकेको टिमले भर्खर मात्र नियुक्त हुनुभएका प्रदेश सरकारका सम्पूर्ण मन्त्रीज्यूहरू, सभासदज्यूहरू र सम्पूर्ण नवनियुक्त लिडर्सहरूलाई सम्मान व्यक्त गर्नुभएको थियो। त्यतिखेर माननीय मन्त्रीज्यू विशेष कारणले उपस्थित हुनुभएको थिएन। त्यसैले आज आदरणीय नवनियुक्त अध्यक्षज्यूले उहाँलाई पहिला तमुथी युकेको मायाको चिनो दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र त्यसै गरेर सम्मान पत्र पनि दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा लेखिएको छ, तमुथी एसोसिएसन युके सम्मान पत्र, मिति 2016 साल मङ्सिर 21 गते सम्पन्न दोस्रो चरणको प्रदेश सभा निर्वाचनमा तपाईँ श्री किरण गुरुङज्यू तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभा 6बाट अत्यधिक मतका साथ निर्वाचित हुनुभई प्रदेश नम्बर 7 को आर्थिक मामिला तथा योजना मन्त्री जस्तो गरिमामय पदमा चयन हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना सहित यो सम्मान पत्र अर्पण गर्दछौँ। अध्यक्ष ज्ञान गुरुङ तथा कार्यक्रम संयोजक कोला पोखरा अध्ययन भ्रमण एकेन्द्र गुरुङ। जोरदार ताली एकचोटि हाम्रो माननीय मन्त्रीज्यू र उहाँको धर्मपत्नीको लागि र तमुथी युकेको तर्फबाट हाम्रो मायाको चिनो to Honorable Kiran Gurung, Minister, Ministry of Economic Affairs and Planning, Gandaki Province, Nepal, on behalf of Tamuthi UK. हजुरहरूको तर्फबाट thank you. र अघि नै मैले भनिसकेँ, हाम्रो माननीय मन्त्रीज्यूको सफलतामा हाम्रो म्याडमको एकदमै ठुलो हात छ र उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म फर्स्ट लेडी आदरणीय जसमाया गुरुङ, त्यसै गरेर फाउन्डर प्रेसिडेन्ट विशेषलाई पनि उहाँहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, हजुरहरू पनि अगाडि आएर। अब म नवनियुक्त अध्यक्षज्यूलाई म बिचमा राखेर साइडमा हाम्रो दाहिनेतिर हाम्रो आदरणीय माननीय मन्त्रीज्यू र लेफ्टतिर फाउन्डर प्रेसिडेन्टज्यू अगाडि आएर सबैजनाको अगाडि प्रण गर्नुहोस् र गुरुङहरूको मात्र नभई सम्पूर्ण नेपालीहरूको लागि शिर ठाडो हुने काम गर्नुहोस्। आदरणीय अध्यक्षज्यू अगाडि गएर उहाँहरूले प्रण गर्नुभएको छ। एकचोटि जोरदार ताली। सबैजना एकजना उठेर उहाँहरूलाई सम्मान सहित सबैजनाले उठेर उहाँहरूलाई शुभकामना दिउँ। धन्यवाद। अब यो औपचारिक कार्यक्रम पनि म यही समाप्त भएको घोषणासहित म तमुथी युकेको महासचिव कृष्ण गुरुङको पनि आजबाट कार्यकाल सकिएको घोषणा गर्छु। 2 वर्ष कार्यकालमा मेरो पनि धेरै गल्तीहरू भयो होला, तपाईँको आफ्नै साथीभाइ, छोरा, भान्जा, दाइ सम्झेर माफ गर्नुहोला। यहाँहरूको लोछार मङ्गलमय होस्। Happy Lhotsar, happy new year. Thank you so much for your presence. Happy new year. Enjoy the evening. अबको मेन प्रोग्राम अब आउन बाँकी नै छ। हजुरहरूको एकदम मनपर्ने कलाकारहरू स्टेजमा आउँदै हुनुहुन्छ, त्यसैले धैर्यताको साथ बसिदिनु होला।
डान्स गर्नको लागि रेडी अवस्थामा होला। Thank you so much, thank you. र अब अध्यक्षको, नवनियुक्त अध्यक्षको केही भनाइहरू सहित उहाँ पनि बिदा हुनुहुन्छ होला। म अब माइक हस्तान्तरण गर्दैछु नवनियुक्त अध्यक्ष आदरणीय नन्दजङ तमुज्यू।
आज यस कार्यक्रमका प्रमुख अतिथि तमुधी युकेको निमन्त्रणामा आज यस कार्यक्रमलाई आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी आज यस कार्यक्रमको प्रमुख अतिथि भइदिनुकोमा भएकोमा म उहाँलाई व्यक्तिगत तर्फबाट र तमुधीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। साथै उहाँको धर्मपत्नी म्याडम कृष्ण कुमारी श्रेष्ठ गुरुङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। तमुधी युकेका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, धर्मगुरुहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वहरू, तमुधी युकेका आजीवन सदस्य, सबै तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः यहाँहरूलाई आशीमाला लोछारको अभिवादन र शुभकामना टक्राउन चाहन्छु। मैले जुन आज यो अभिभार पाएको छु, तपाईँहरूको विश्वास, तपाईँहरूको साथ, तपाईँहरूले जो विश्वासले मलाई यो पद दिनुभएको छ, म यति मात्र भन्न चाहन्छु, म सबै तमुहरूको अगाडि यो बाचा गर्न चाहन्छु, मेरो हैसियतले भ्याएको र मेरो आफ्नो खुबीले भ्याएको र मेरो सबै कुराले भ्याएको कुरामा चाहिँ म तपाईँहरूलाई कहिले पनि I never let you down, म तपाईँलाई कहिले पनि यो संस्थाको तपाईँहरूको मैले कहिले पनि let down गर्ने छैन। यो मेरो प्रतिबद्धता हो। र मेरो कार्यकालमा जुन पूर्व मेरा अग्रजहरूले जुन निर्देशन गरेर मलाई कामहरू सिकाउनुभयो, निर्देशित गर्नुभयो, उहाँहरूको कामलाई म पुनः निरन्तरता दिनेछु। र साथसाथै उहाँहरूले जुन गाइडनेस गर्दै गरेको कामहरूमा केही हामीले परिमार्जन गर्नुपर्ने ठाउँहरू छ भने त्यसलाई म परिमार्जन गर्दै समयानुकूल परिवर्तन गर्दै लैजाने पनि म प्रतिबद्ध गर्न चाहन्छु। र अवश्य पनि मैले मात्रै र मेरो कार्य समितिले मात्रै यो काम गर्न सक्दैन। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूको माया जति हामीले पाइराखेका थियौँ त्यसै पनि पाउँछु भन्ने मैले पूर्ण विश्वास गरेको छु। र मेरो सबैभन्दा ठुलो एजेन्डा के हुन्छ भने 18 वर्ष तपाईँहरूको काखमा, तपाईँहरूको कोखमा, तपाईँहरूको घर आँगनमा आएर मैले पैसा मागेको छु, सहयोग मागेको छु। त्यो के को लागि भन्दाखेरि यो तमुधीको लागि। तर अब मैले के विचार गरेको छु भने यो हामीले यसलाई चाहिँ 18 वर्ष माग्यौँ, अबको फेरि 18 वर्ष माग्ने हामीले तपाईँहरूले त्यसै पनि ठग्न सक्नुहुन्न। यसर्थ गोर्खा कप हामीले 50,000 पाउन्ड खर्च गरेर हामीले खेलाउँछौँ, नेपाली मेला 40,000 पाउन्ड खर्च गरेर खेलाउँछौँ, लोछार 20,000 पाउन्ड खर्च गरेर हामीले लोछार मनाउँछौँ, लाइफ मेम्बर डिनर नाइट 10,000 pound हामीले खर्च गरेर चाहिँ हामीले मान्दछौँ। यो पैसा कहाँबाट आएको त? वर्षमा तपाईँको 1,50,000 पाउन्ड तमुधीले खर्च गरेर हामी तमुहरूको मान प्रतिष्ठाको निमित्त, नेपालीको निमित्त हामीले खर्च गरेर यो कार्यक्रमहरू गरेको छ। तर तपाईँको 1,50,000 पाउन्डको
आम्दानी कहाँबाट आउँछ त? तपाईँहरूले सहयोग गर्नुभएको छ अहिलेसम्म, तपाईँहरूले दिनुभएको छ अहिलेसम्म। यो 1,50,000 पाउन्ड मैले कहाँबाट निकाल्ने अब?
यसकारण म के भन्न चाहन्छु भने यो बजेट हामीले ब्यालेन्स गर्नुपर्छ। 1,50,000 पाउन्ड खर्च हुन्छ भने हामीले 1,50,000 पाउन्ड चाहिँ आम्दानी गर्न
पनि सक्नुपर्दछ। यसको निमित्त तपाईँहरूले मलाई सहयोग गर्नुहोस्। मेरो विकल्पहरू छन्, म तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। यो कुरालाई चाहिँ अगाडि बढाउन मलाई सहयोग गर्नुहोला र यस्तै यस्तै कामहरू चाहिँ म तपाईँहरूको अगाडि ल्याउनेछु। यो मेरो प्रतिबद्धता हो र यस्ता कामहरूको लागि, यो तमुधीको जीवन्तको लागि, तमुधीको
लागि निरन्तरता यो कामहरू गर्नको निमित्त
असाध्यै महत्त्वपूर्ण छ। यो कुरामा तपाईँले मलाई सहयोग हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र साथसाथै म के पनि जोड्न चाहन्छु भने आज अध्यक्षज्यू यहाँ हुनुहुन्न, उहाँको आमा 3 दिन अगाडि निधन हुनुभयो। उहाँको कस्तो विचार थियो होला, कस्तो इच्छा थियो होला, मलाई कार्यभार 2 वर्ष पुरा गरेर उहाँले सुम्पने कति इच्छा थियो होला, तर उहाँले त्यो पाउनु भएन। यो दैवले हामीलाई चाहिँ जुन किसिमको एउटा वज्रपात गरेको छ, यो तमुधीको
लागि, यो सम्पूर्ण तमुहरूको लागि ठुलो वज्रपात थियो। र उहाँ
सुन्दै हुनुहुन्छ भने म यहाँबाट के भन्न चाहन्छु भने ग्याम गुरुङ मेरो सोल्टी हुनुहुन्छ। म उहाँलाई के प्रतिबद्ध गर्न चाहन्छु भने, के भन्न चाहन्छु भने तपाईँको काम, तपाईँको निरन्तरता, तपाईँको यो योगदान, तमुधीलाई दिनुभएको योगदान इतिहासको पानामा लेखिनेछ। जुन तपाईँले फोकस्टोनदेखि प्रत्येक मिटिङको लागि चाहिँ 4 घन्टा ड्राइभ गरेर
आउनुहुन्थ्यो, एक दिन मिटिङको लागि 3 दिन खर्च गरेर आउनुहुन्थ्यो, त्यो मेरो छातीमा
लेखिएको छ, त्यो मैले बुझेको छु, त्यो मेरो मन मस्तिष्कमा लेखिएको छ, मैले सबै कुरा बुझेको छु। उहाँको विषयमा मैले आज यहाँ तपाईँहरूको अगाडि बयान गर्न साध्य छैन। सायद मेरो विचारमा अघि राजदूत महामहिमले भनेर जानुभयो, उहाँ जस्तो व्यक्तित्व
तमुधीले पाउनु मेरो विचारमा सायद हामी भाग्यमानी भन्नुपर्दछ। र उहाँको
तमुधीतिर मात्रै होइन, सम्पूर्ण नेपालीहरूको डायस्पोरामा उहाँ कति चर्चित हुनुहुन्छ, कति उहाँको नाम सबैले लिन्छन्, यो उहाँको योगदानको कदर गरेर हो भन्ने म बुझ्दछु। यसर्थ उहाँको जुन यो निधन भए तापनि म यहाँबाट उहाँलाई भन्न चाहन्छु, तपाईँको निरन्तरता, तपाईँको कामलाई म हर प्रयासले तपाईँको पाइलालाई म कहिले पनि बिर्सने छैन। र पुनः म उहाँको आमा जुन निधन हुनुभएको छ, उहाँको आमाको चिरशान्तिको कामना गर्दै जुन उहाँको परिवार छ, यो दुःख छ, यो दुःखमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने म भगवान्सँग प्रार्थना गर्दछु। र अन्य कुराहरू यहाँहरूसँग धेरै भलाकुसारी गर्ने मेरो विचार हो, तर अहिले समय हामी सबैले
हेरिरहेको छ। हामी कलाकार
भाइ बहिनीहरूको प्रस्तुति र मनोरञ्जन गर्ने हाम्रो समय हो। म तपाईँहरूलाई धेरै धेरै भन्ने विचार थियो। यो धेरै कुराहरू म तपाईँसँग अब बेला बेलामा म सेयर गर्ने मेरो आफ्नो प्रयास र अभिप्राय रहनेछ। यो भन्दै पुनः यहाँहरूले जुन मलाई विश्वास गरेर कर्म जुन विश्वास गरेर मलाई यो किसिमको अभिभार दिनुभएको छ, मैले पुनः यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु।
म यहाँहरूलाई कहिले पनि
सबैको अगाडि शिर झुक्ने काम म कहिले गर्ने छैन र यहाँहरूको सधैँ शिर उच्च गर्ने काम गर्नेछु। यहाँहरूले मलाई प्रत्येक पाइलामा सघाउनुहुनेछ।
मेरो पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, म्याडमहरू यहाँ हुनुहुन्छ, उहाँहरूले मलाई त्यसै पनि
सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ यहाँहरूको आजको जुन यो लोछार कार्यक्रम असाध्यै रमाइलो रहोस्। पुनः लोछारको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नै भनाइ यहीँ राख्न चाहन्छु। जय तमुधी, जय तमुमय, जय नेपाल।
Thank you आदरणीय अध्यक्ष महोदय। अब हामी मनोरञ्जनात्मक कार्यक्रमतिर अगाडि बढ्दैछौँ। अब म मनोरञ्जनात्मक कार्यक्रमलाई अगाडि लिएर आउनको लागि तमुथी युकेका एडभाइजर सूर्य गुरुङ र उहाँको टिमलाई म अगाडि स्टेजमा निम्ताउँदैछु। सूर्य गुरुङ, योगेश गुरुङ र उहाँको टिमहरूलाई म स्टेजमा निम्ताउँछु। धन्यवाद। ह्याप्पी लोसार।
हेलो,